नमस्ते, म रमा कार्की। सधैँ चाहिँ बिएलसँग बालबालिका कार्यक्रम अन्तर्गत हामीले आज एकजना मल्टिडिसिप्लिनरी टिम होइन, वैज्ञानिक टिमको चाहिँ एउटा महत्त्वपूर्ण व्यक्तित्वलाई निम्त्याएको छौँ। उहाँ चाहिँ विगत 35 वर्षदेखि सबै प्रकारको अपाङ्गता भएको बालबालिकाहरूको सर्वाङ्गीण स्वास्थ्य पुनर्स्थापना र समावेशी शिक्षा र उहाँहरूको वैवाहिक जीवनसम्मको त्यो एउटा कम्प्लिट प्याराडाइममा काम गर्दै आइरहनु भएको छ। र यो कार्यक्रमले चाहिँ अपाङ्गता भएको बालबालिकाहरूको नीति निर्माणमा बस्नुभएको सबै व्यक्तित्वहरू र त्यस्तो एनजिओ आइएनजिओहरूलाई पनि एउटा उत्प्रेरणा मिल्नेछ। साथै विशेष गरेर यो कार्यक्रम हेरिरहनुभएका अभिभावकहरू जसले आफ्नो बालबालिकाको लागि एक प्रकारको सोच बनाउनु भएको छ, त्यो सोचमा पनि सकारात्मक परिवर्तन आउँछ भन्ने आशा राखेको छु। र आजको कार्यक्रमको पाहुनाको लागि हामीले चाहिँ वैज्ञानिक टिमको चाहिँ महत्त्वपूर्ण व्यक्तित्व फिजियोथेरापिस्ट सुरेश कुमार श्रेष्ठलाई निम्त्याएको छु। नमस्ते सर।
नमस्कार।
सन्चै हुनुहुन्छ?
सन्चै छु।
व्यस्तै हुनुहुन्थ्यो होला, कार्यक्रममा आइदिनु भयो।
व्यस्तै छ।
बिएलसँग बालबालिका परिवार चाहिँ तपाईँसँग चाहिँ कृतज्ञ छ है। अब विगत 35 वर्षदेखि चाहिँ सबै खाले अपाङ्गता भएको बालबालिकाहरूको लागि चाहिँ यहाँ एउटा चाहिँ वैज्ञानिक टिमको रूपमा त्यो बालबालिकाहरूको समावेशी शिक्षा, स्वास्थ्य पुनर्स्थापना अनि परिवारको अप्रोच भनौँ न, परिवारलाई नै मुख्य ठाउँमा राखेर सहयोग गर्ने अप्रोच र उहाँहरूको वैवाहिक जीवनसम्म काम गर्दै आउनुभएको छ। यसरी 35 वर्षदेखि यी बालबालिकाहरूको लागि म उभिन्छु भन्ने साहस राख्नु नै एउटा महत्त्वपूर्ण चाहिँ भनौँ न एउटा पक्ष हो। र यही सेरोफेरोमा रहेर आज म तपाईँलाई चाहिँ प्रश्नहरू होइन, जिज्ञासाहरू राख्छु र यो एउटा सकारात्मक पाटो पनि हुन्छ जस्तो लागेको छ।
धन्यवाद।
जस्तो हजुरलाई चाहिँ यो सबैभन्दा पहिलो प्रश्न फिजियोथेरापिस्ट नै हुनुभयो र बालबालिकाहरूको लागि र सबै प्रकारको अपाङ्गता भएको बालबालिकाहरूको लागि होइन, यो 35 वर्षको यो अवधिमा होइन, जुन अहिले अब यो सरकारले, नयाँ बन्ने सरकारले नीतिहरू लिएर आइरहेको छ विभिन्न खाले, र 35 वर्षको अवधिमा तपाईँले देख्नुभएको बालबालिकाहरूलाई चाहिँ समावेशी शिक्षामा लैजानु चाहिँ कति महत्त्वपूर्ण हुन्छ एउटा फिजियोथेरापिस्टको पर्सपेक्टिभले पनि हेर्ने हो भने?
यसमा भन्दा फिजियोथेरापी पर्सपेक्टिभले मात्र होइन कि उसको अरू दृष्टिकोणले पनि हामीले हेर्नुपर्छ। उसलाई हामीले फिजियोथेरापी भनेर त ट्रिटमेन्टको उपचारको हिसाबले हेरिन्छ, तर त्यो मात्र नगरेर हामीले उसलाई उपचारको साथसाथै शिक्षा पनि साथै दिन सक्यो भने चाहिँ उसलाई चाहिँ हामीले धेरै उद्धारको साथसाथै उसको चाहिँ उसलाई चाहिँ हामीले चाहिँ सामाजिकरण गर्न सकिन्छ।
हजुर हजुर।
सामाजिकरण गर्न सकेपछि उसले कतिपय कुराहरू चाहिँ उसले चाहिँ स्कुलबाटै सिकिन्छ, स्कुल आफ्नो साथीभाइबाट सिकिन्छ, स्कुलबाट सिकिन्छ, शिक्षकहरूबाट सिकिन्छ र त्यसले गर्दा उसले चाहिँ हाम्रो शिक्षा चाहिँ एकदम महत्त्वपूर्ण छ।
भनेपछि हामीले पनि त्यो टिममा हुँदाखेरि चाहिँ परिवारलाई चाहिँ बालबालिकालाई समावेशी शिक्षामै लैजानको लागि चाहिँ हामीले सहयोग गर्नु पर्यो होइन।
पऱ्यो।
अनि यो चाहिँ कतिको सहज छ त?
सुरु सहज त अलि त्यति छैन, तर पनि आफूले आफ्नो कुरा राख्नु पऱ्यो। अपाङ्गता भएका बालबालिका अभिभावकले चाहिँ आफ्नो सम्बन्धित ठाउँमा गएर, जस्तो वडामा जानुपर्छ कि अब सामाजिक कार्यकर्ताहरू मार्फत कसै गएर भन्नुपर्छ कि स्कुलमै गएर सिधै एप्रोच गर्न सक्नु पऱ्यो पहिला उसले, होइन।
हजुर।
त्यति गऱ्यो भने चाहिँ अलिकति सहजीकरण हुन्छ होला। नत्र अब सकेन भने गुनासो मात्रै गरेर देखायो भने चाहिँ अलिक गाह्रै पर्छ।
हो, भनेपछि यो अपाङ्गताको सहजीकरण गर्नको लागि चाहिँ हामी राइट बेस अप्रोचमै काम अहिलेसम्म अब 35 वर्षको दौरानमा तपाईँले त बालबालिकाहरूको सबै खालको बालबालिकाहरू अपाङ्गता र स्नायु सम्बन्धी autism, Down, cerebral palsy, muscular dystrophy सबै बालबालिकाहरूसँग काम गर्नुभयो।
राइट प्लेस अप्रोचमा जानु पर्यो,
यसमा चाहिँ अब स्वास्थ्य पुनर्स्थापना छ नि, शिक्षाको कुरा गर्नुभयो सरले, स्वास्थ्य पुनर्स्थापना पनि सँगसँगै नै हुनु पर्यो।
हुनुपर्छ त्यो। अब शिक्षा मात्रै दिएर पनि भएन, स्वास्थ्य मात्रै दिएर पनि भएन। त्यो उसलाई चाहिँ जबसम्म हामीले बच्चालाई, त्यो बालबालिकालाई चाहिँ सानैदेखि शिक्षाको साथसाथै उपचारको साथसाथै शिक्षा र शिक्षाको साथसाथै उपचार लगायो भने चाहिँ ऊ आफै स्वावलम्बन पनि बन्न सकिन्छ, ऊ आफै पनि
हजुर हजुर। अनि यो चाहिँ जस्तो अपाङ्गता र पुनर्स्थापनाको यो प्रोसेस पनि भयो हजुरलाई पनि भयो होइन।
प्रोसेस
अब शिक्षा मात्रै भयो भने पनि उसको द्वितीय अपाङ्गता हुने भयो होइन।
भइहाल्छ।
अब सरकारले चाहिँ यो बालबालिकाहरूलाई समावेशी शिक्षामा लानुपर्छ भनेर नीति चाहिँ बनाएको छ। जस्तो समावेशी शिक्षामा चाहिँ विद्यालयको चाहिँ के भूमिका हुन्छ हैन, विद्यालयले सजिलै यो कुरालाई चाहिँ एक्सेप्ट गरेको छन् कि छैनन् र स्थानीय सरकारको के भूमिका हुन्छ हजुरलाई?
सबभन्दा मुख्य कुरा चाहिँ विद्यालयले पहिला त्यो आफ्नो लोकल एरियाको विद्यालयले चाहिँ पहिला त्यो अपाङ्ग भएको बालबालिकालाई एक्सेप्ट गर्न सक्नु पर्यो मुख्य कुरा।
हजुर हजुर
उसको चाहिँ अब इन्फ्रास्ट्रक्चर, उसलाई मिल्ने इन्फ्रास्ट्रक्चर हुनु पर्यो स्कुलमा पनि, पढाउँछु मात्रै भन्ने भएन।
हजुर हजुर
तर शिक्षा भने चाहिँ विद्यार्थीको त्यो बालबालिकाको हक पनि हो का, नैसर्गिक अधिकार भन्नु एक किसिमले होइन, त्यो हो।
हजुर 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 हजुर
त्यसमा चाहिँ अब त्यो चाहिँ हुनु पर्यो, शिक्षकहरूले बुझ्नु पर्यो। शिक्षकले मात्र होइन कि मुख्य कुरा स्कुलको फाउन्डर प्रिन्सिपल प्राध्यापक अध्यापकहरूले पनि बुझ्नु पर्यो।
बुझ्नु पर्यो। हजुर।
र त्यो साथै त्यो आफ्नो स्कुलमा कुनै पनि अपाङ्ग बालबालिका पढ्न आउँछ भने उसलाई कसरी सहज हुन्छ त, त्यो व्यवस्थापन गर्न सक्नु पर्यो उसले, स्कुलले पनि
भनेपछि त यो चाहिँ पहिला सुरु अभिभावकले नै बुझ्नु पर्यो यो चाहिँ बालबालिकाको नैसर्गिक अधिकार हो।
बुझ्नु पर्यो अधिकार।
त्यसपछि मेरो बालबालिकालाई मेरो नगरपालिकामा मेरो वडामा चाहिँ पढ्न पाउने अधिकार छ, चाहे सशुल्क होस् चाहे निशुल्क होस्। र यति अप्ठ्यारो भयो भने चाहिँ त्यो अभिभावकले कहाँ गएर चाहिँ आफ्नो कुरा राख्नु पर्यो त हजुरलाई?
अब उसले अभिभावकले चाहिँ ऊ आफ्नो वडामा गएर सम्बन्धित वडामा जानु पर्यो। पहिला वडामा गएर नि नगरपालिकामा कहाँ जानुपर्छ उसले त्यहाँ गएर जानु पर्यो आफ्नो अधिकार लिनको लागि चाहिँ त्यहाँ गएर बुझाउनु पर्यो।
हजुर।
त्यसपछि अनि उसले स्कुलमा जानु पर्यो पढाइको शिक्षाको लागि चाहिँ।
अब जस्तो सरको 35 वर्षको अनुभवमा 35 वर्ष अगाडि पनि समावेशी शिक्षा थियो सर?
त्यतिखेर नि थियो, त्यतिखेर चाहिँ अब कतिपय स्कुलहरूले चाहिँ अपाङ्ग भएका बालबालिकाहरूलाई पनि पढाउँथ्यो, लिन्थ्यो।
हजुर हजुर
त्यसमा चाहिँ अब इन्फ्रास्ट्रक्चर राम्रो कुनैमा थियो कुनैमा थिएन। त्यसमा त्यतिखेर चाहिँ
हजुर हजुर। सरलाई सम्झना छ त्यस्तो विद्यालय
मैले काम गर्ने एसओएस बालग्राम हो जोरपाटी हो, त्यहाँ चाहिँ अब नजिकै सरकारी स्कुल एउटा थियो, त्यहाँ चामुण्डा माध्यमिक विद्यालय भन्ने थियो। त्यहाँ चाहिँ अब हाम्रो बच्चाहरू चाहिँ त्यहीँ स्कुल जान्थ्यो सुरु सानोदेखि नै। हामीले चाहिँ अब किनभने त्यो बच्चाहरूलाई अपाङ्ग भयो भने अपाङ्गै भएको ठाउँमा मात्रै स्कुलमा नराखेर समावेशी शिक्षा अन्तर्गत चाहिँ हामीले चाहिँ नर्मल बच्चाहरूसँग अरू बच्चाहरूसँग राख्दाखेरि चाहिँ बच्चाहरूमा चाहिँ आफू अपाङ्ग भन्ने कुरा चाहिँ फिल नहुने रहेछ क्या।
जति घुलमिल हो, पियरले एक्सेप्ट गर्यो होइन?
पियरले एसिस्ट गर्ने त साथीभाइ नै बनाउनु भयो, साथीभाइ बनाउनु भयो चाहिँ उसले चाहिँ त्यो आफ्नो अपाङ्ग साथीहरूलाई पनि धेरै सहयोग गर्ने भयो सबै कुरामा, टोइलेट जानेमा, क्लासमा लानेमा, तलमाथि खाजा खान जाने बेला तलमाथि लाने बेला सहयोग गर्ने भयो। त्यो हुनाले उनीहरू चाहिँ अपाङ्ग भन्ने फिल नहुने। यदि अब हामीले त्यो अपाङ्ग बालबालिका छ भने उसलाई चाहिँ अब अपाङ्गै मात्रै पढाउने स्कुलमा लग्यो भने त्यहाँ चाहिँ त्यस्तो हुँदैन, फेरि सबैजना त्यस्तै छ। अनि एकले अर्कालाई सहयोग गर्ने पनि भावना कम हुन्छ, कम गर्नुहुन्छ र त्यसले उसले चाहिँ गर्न सक्दैन,
फेरि त्यो बालबालिकालाई म चाहिँ छुट्टै ग्रहको हुँ भन्ने पनि एउटा अनुभव हुनसक्छ हजुर होइन?
त्यो हुन्छ। अब शिक्षकहरूले पनि अलिकति ध्यान दिने कम हुनसक्छ त्यसमा।
अरू त्यस्तो प्राइभेट स्कुलहरू कसैले एक्सेप्ट गरेको थियो 35 वर्ष अगाडिको हामीले इतिहास
अब पहिला चाहिँ अब भानुभक्त मेमोरियल स्कुल थियो, त्यहाँ पनि पढाउँथ्यो, अर्को चाहिँ चाबेलमा भएको बाबा बोर्डिङ स्कुल, भृकुटी चुचेपाटीमा भएको भृकुटी स्कुल, तिनीहरूमा चाहिँ पहिला पहिला पढाइन्थ्यो।
मेम्बरहरू? हजुर हजुर हजुर। जस्तो अहिले अभिभावकहरूले चाहिँ मेरो बच्चालाई एक्सेप्ट नै गरिराखेको छैन, एकदम गाह्रो छ भनेपछि त चेतनाको अभाव भन्ने कि चेतनाको चाहिँ मर्मलाई त झन् 35 वर्ष अगाडि यो स्कुलहरूले त राम्रैसँग लिएको रहेछ, तपाईँले अघि कुरा गर्नुभयो, र अहिले चाहिँ हामी अझै चुकेको हौँ त
त्यसमा अलिक चुकेकै छ, किनभने अब अहिले चाहिँ सेवाको भावना चाहिँ अलिक कम देखिया छ शिक्षामा चाहिँ।
शिक्षामा
कसरी हुन्छ, कमाउने मात्रै हुन्छ। अब सैद्धान्तिक रूपले हामीले यसो गर्नुपर्छ उसो गर्नुपर्छ भनेर भने हुन्छ, भने पनि सैद्धान्तिक व्यावहारिक रूपमा चाहिँ कमै देखिन्छ त्यो कुराहरू चाहिँ हामीले होइन।
देखेको छ हजुरलाई। अब
कतिपय अब बच्चाहरू अपाङ्ग बालबालिकाहरू पढ्न जान खोज्छन् अथवा स्कुलमा जान्छु भने पहिला ल्याउनुहोस् न हामी हेर्छु लिइहाल्छु नि भर्ना भन्छ। त्यसले बच्चाको कन्डिसन देखेपछि बच्चा लिएर जाँदाखेरि कन्डिसन देखेपछि हामी यस्तो बच्चा लिन सक्दैन भनेर पठाइदिन्छ फिर्ता गर्ने। त्यसले गर्दा बच्चाहरूलाई पनि नराम्रो असर पर्छ होइन, दोहोरो मार्नु त्यसो पर्छ।
दोहोरो मारमा त अभिभावक त
अब अभिभावकलाई पनि गाह्रो हुन्छ, अभिभावकलाई पनि मार्नु चाहिँ कहाँ पढाउने त कसरी गर्ने त भन्ने हुन्छ।
हजुर। जस्तो अब अहिले यो धेरै अब अटिजम भनेर आइरहेको छ हो, यसको अटिजमको पनि आफ्नै कम्प्लेक्सिटीहरू होला होइन। अनि तपाईँलाई स्नायु सम्बन्धी बाल अपाङ्गतामा त अर्को मस्कुलर डिस्ट्रोपी अनि सेरेब्रल पाल्सी हैन, अनि मेरुदण्ड पक्षघातहरूको पनि पर्यो नि त हैन। जस्तो अब एडभोकेसी गर्दाखेरि पनि धेरैले चाहिँ अब अटिजम अनि न्युरोडाइभर्सिटी भनेको छ, फेरि अर्कोले चाहिँ सेरेब्रल पाल्सी अनि न्युरोडाइभर्सिटी भनिदियो भने त मेरो चाहिँ ठुलो तेरो चाहिँ सानो भन्ने मात्रै पर्यो जस्तो लाग्यो। यो पनि भनौँ न आफू आफ्नो मात्रै डम्फु बजाउने कि भन्ने पनि भयो हैन। जस्तो अहिले थपिएको हेमोफिलियाको कुराहरू छ हजुरलाई हैन, त्यो सबै भयो। अब युएनसिआरपिडीको प्रोटोकल अनुसार चाहिँ सबै प्रकारको बालबालिकालाई समावेशी शिक्षामा लान सकिन्छ नि। तपाईँ एउटा साइन्टिफिक टिमको हिसाब र अघि भन्नुभयो एसओएस बालग्राममा 35 वर्षदेखि त्यो बालबालिकाहरूको समावेशी शिक्षा र उनीहरूको वैवाहिक जीवनसम्म काम गर्दाखेरि र तपाईँभन्दा ठुलो इतिहास त अरू छैन जस्तो लाग्यो। यसमा चाहिँ हजुरले यो कुरालाई चाहिँ कसरी चिर्नुहुन्छ?
अब यसलाई चिर्नु पर्दा चाहिँ अब हामीले चाहिँ अपाङ्गता भनेपछि हामीले सबैले लिनु पऱ्यो क्या। सब मुख्य कुरा मस्कुलर डिस्ट्रोफी, यो अटिजम, यो डाउन सिन्ड्रोम भनेर हामीले छुट्टी छुट्टी जानु चाहिँ भएन।
हजुर हजुर
अब आफ्नो ठाउँमा होला त्यो छुट्टी जाने तरिका, तर पनि हामीले समग्रमा भन्ने हो भने चाहिँ सरकारसँग अपिल गर्ने हो भने चाहिँ हामी समग्रमा गएर जानु सक्नु पर्यो।
हजुर,
किनभने अटिजमको एउटा समस्या हुन्छ, त्यो समस्या सेरेब्रल पल्सीमा मिल्दैन, अर्को हेमोफिलियामा मिल्दैन, स्पाइनल कर्ड इन्जुरीमा मिल्दैन, उसको समस्या यता मिल्दैन। नमिल्ने हुनाले सबैजना सामूहिक रूपमा गएर आफ्नो समस्या एक ठाउँमा राखेर गयो भने त्यसबाट केही निचोड निकाल्न सकिन्छ र निचोड निकालेर त्यो चाहिँ समावेशी गर्न सकिन्छ।
त्यो चाहिँ समावेशी पनि सकिन्छ होइन।
त्यसरी चाहिँ हामीले चाहिँ
जस्तो हामीले भन्दाखेरि चाहिँ अब समावेशी शिक्षामा इन्डिभिजुअल एजुकेसन प्लान पनि हुनु पर्यो, अनि स्कुलमै त्यस्तो केही पर्यो भने इन्सिडेन्टहरू भयो भने त्यसलाई रेस्पोन्स गर्ने साइन्टिफिक टिम पनि हुनु पर्यो।
हुनु
अनि अघि तपाईँले भने जस्तै सबैलाई चाहिँ समावेशी तरिकाले हामीले लान सकिन्छ होइन।
सक्नु
र त्यो चाहिँ एसओएस बालग्रामले 35 वर्षदेखि गर्दै नै आइराखेको छ होइन।
आइरहेको।
त्यो कुरा पनि एउटा राम्रो मोडलको रूपमा यो कार्यक्रम जसले हेरिराख्नु भएको छ त्यसको त्यो त्यो उहाँहरूलाई पनि एउटा चाहिँ भनौँ न अनुभव साट्ने मौका भयो। जस्तो अब स्नायु सम्बन्धी बाल अपाङ्गता भएको बालबालिकाहरूको लागि जस्तो सेरेब्रल पाल्सीको यो पनि अटिजम जस्तै स्पेक्ट्रममा त छ हजुरलाई, सबै सेरेब्रल पाल्सी बालबालिकाहरू त बौद्धिक अपाङ्गतामा त हुँदैनन्, सबै अटिजम पनि बौद्धिकमा हुँदैनन्, अझ हजुरले भने जस्तै सबै मस्कुलर डिस्ट्रोफी पनि सिभियर टाइपको हुँदैन होइन भने जस्तै। अब यो मलाई एकदमै अघि हामीले कुरा गर्दै जाँदाखेरि सेरेब्रल पाल्सी भएको बालबालिकाहरूको फङ्सनल न्युरोसर्जरी 2006 र 2019 दुइटैमा चाहिँ हाम्रो प्रोफेसर डाक्टर बसन्त पन्तले लिड गर्नुभएको थियो। यो वर्ल्ड क्लास सर्जरी नै हो एसडिआर। यसको बारेमा अलिकति बताइदिनुहुन्छ सर?
अब यो एसडिआर भनेको चाहिँ सेलेक्टिभ राइजेक्टोमी डिस भयो।
हजुर
अब यसमा चाहिँ हामीले जुन नसा बढी एक्टिभ छ त्यसलाई चाहिँ हामीले झिकेर कट अफ गरिदिन्छौँ र कट अफ गरिदिन्छौँ।
हजुर
त्यो गरिसकेपछि पनि हामीले जुन आफ्नो पहिलेदेखि गरेका एक्सर्साइजहरू छन् त्यो चाहिँ हामीले कन्टिन्यू गर्नुपर्ने हुन्छ।
हजुर हजुर,
तर एक्सर्साइज अपरेसन सर्जरी सिधै अब सर्जरी ठिक हुन्छ भनेर चुप लाएर बसेर चाहिँ हुँदैन।
त्यो कुरा पनि हामीले बुझ्नु पर्यो होइन सर?
त्यसरी त्यो चाहिँ बुझ्नुपर्छ। हामीले डक्टर फलाना डक्टर गयो, अपरेसन गरेँ, अब त ठिक हुन्छ, केही धन्दा मान्नु पर्दैन, आफै हुन्छ भन्यो डक्टरले पनि त्यसो भन्यो भने त्यसमा पनि विश्वास गर्नु भएन आफूले।
हजुर।
तर आफूले जुन पहिलेदेखि गरिरहेको कार्य छ त्यो चाहिँ निरन्तरता हुनु पर्यो। त्यसमा चाहिँ हाम्रो
जस्तो अब यो शारीरिक अपाङ्गता भएको बालबालिकालाई राइट बेस अप्रोचमा काम गरिरहेको अस्पताल हामी बनेपा अपाङ्ग बाल अस्पताल पुनर्स्थापना केन्द्र, यो पनि हाम्रो देशमा चाहिँ लगभग 35 वर्षदेखि नै काम गरिरहेको छ। यसको बारेमा पनि अलिकति।
यो एचआरडिसी हस्पिटल भनेको चाहिँ तपाईँको यो चाहिँ प्रायः यो नर्मली चाहिँ हामीले रिमोट दुर्गम क्षेत्रका बालबालिकाहरूलाई चाहिँ स्वास्थ्यको पहुँच पुर्याउने हो, ताकि त्यहाँ अपाङ्ग सहजीकरणलाई पहुँच पुर्याउने हो र तिनीहरूले सहजीकरण सर्जरी गरेर र उनीहरूले चाहिँ सकभर चाहिँ राम्रो उसमा फङ्सनल पोजिसनमा ल्याउन सक्नु हो।
अपाङ्गताको सहजीकरणको यो फङ्सनल अर्थोपेडिक सर्जरी नै हो।
त्यसमा त अर्थोपेडिक सर्जरी अब कुनै कुनै केसमा चाहिँ नसाको पनि गर्नुपर्ने स्थिति आउँछ। त्यसमा चाहिँ अब त्यो डक्टरहरूले आफै सल्लाह गर्नुहुन्छ र डक्टरहरूको मिटिङ बसेर नसा गर्नु पऱ्यो भने चाहिँ नसाको सँग कोअर्डिनेट गरेर उहाँले त्यो पनि गर्नुहुन्छ।
हजुर हजुर।
नत्र अर्थोपेडिकसम्म मात्रै समस्या, हड्डी सम्बन्धी मात्रै समस्या छ भने चाहिँ त्यसमा चाहिँ अर्थोपेडिक डक्टरले सर्जरी गरेर त्यसलाई प्लास्टरहरू लाएर सर्टेन टाइमसम्म प्लास्टर राखेर अनि थेरापीहरू गरेर त्यसो गर्न सकिन्छ।
यो यो चाहिँ शारीरिक अपाङ्गता भएको बालबालिकाहरूको अपाङ्गताको सहजीकरण गर्नको लागि होइन।
सहजीकरण
भनेपछि यो पनि डाक्टर अशोक कुमार बास्कोटाको नेतृत्वमा भएको हो, नेपाल सरकारको त आफ्नै त छैन होइन।
छैन।
किनभने अपाङ्गताको चाहिँ कतिपय अवस्थामा थेरापीहरू भएन भने हजुरहरूले नै रेफर गर्नुहुन्छ क्यारे अर्थोपेडिक सर्जनलाई अथवा न्युरो सर्जनलाई होइन। यो पनि एउटा प्याराडाइम भयो होइन। अब मलाई जहाँसम्म लाग्छ एचआरडिसी हस्पिटलले पनि राइट बेस अप्रोचकै मोडल अपनाएको छ जस्तो लाग्यो। किन भन्दाखेरि सर्जरीको चाहिँ समयमा 3 महिना 4 महिना उसको पढाइ छुट्यो भने त्यहाँ चाहिँ हस्पिटलमै पढाइन्छ पनि जस्तो लाग्छ यो चाहिँ।
त्यहाँ साधारण ज्ञानहरू, साधारण शिक्षा दिइन्छ त्यहाँ पनि।
हजुर
जस्तो ड्रइङहरू गर्न लाउने, खेल्न प्ले हुन्छ, खेल्न लाउने।
हजुर हजुर,
अब कुन एजको बच्चा छ त्यो बेला त्यो एजको उसले स्कुल पढ्ने एजको बच्चा त्यो स्कुल पढ्ने एजको बच्चालाई त्यही किताबहरू दिएर पढ्न सिकाउने, पढ्न नै त्यो टाइम गरिदिन्छ।
भनेपछि त्यो चाहिँ उसलाई चाहिँ त्यो लस नहोस् भनेर है, लस नहोस् भनेर
उसको पढाइ लस नहोस् भन्ने हिसाबले उसले स्कुल जान पाएन, दुःख नपुगोस् भन्ने हिसाबले उसलाई चाहिँ पढ्नको लागि पनि अलिकति ध्यान दिएर आओस् भन्ने हिसाबले, बानी परोस् भन्ने हिसाबले चाहिँ पढाउनु र शिक्षा पनि दिइरहेको हुन्छ।
भन्ने हजुर होइन है। हजुर, अब तपाईँ लामो समयदेखि अघि भन्नुभयो परिवारमा आधारित होइन, फ्यामिली सेन्टर अप्रोच र नेपाल अधिराज्यको सबै ठाउँबाट आएका जोखिममा परेका बालबालिकाहरू र परित्यक्तामा परेका, त्यसमा पनि अपाङ्गता भएको बालबालिकाहरूको पुनर्स्थापनाको लागि नेपालमै उभिएको लगभग 40 वर्षदेखि उभिएको संस्था एसओएस बालग्राममा एज अ कन्सल्टेन्ट फिजियोथेरापिस्टको रूपमा काम गर्नुभएको छ। यो मोडल आफैमा राइट बेस अप्रोच मोडल पनि हो र यो मोडललाई नेपाल सरकारले कस्तो कस्तो ठाउँमा चाहिँ एडप्ट गर्न सक्छ होला सर?
यो कसो अब हामी धेरै जसो ठाउँमा त इन्फ्रास्ट्रक्चर छ होइन।
हजुर
इन्फ्रास्ट्रक्चर भएको ठाउँमा चाहिँ हामीले नेपाल सरकारले स्थानीय सरकारसँग मिलेर पहिला स्थानीय नेपाल सरकार भने पहिला स्थानीय सरकारले लिनु पर्यो आफ्नो आफ्नो एरियाको चाहिँ पकड लिनु पर्यो।
हजुर हजुर, पकड लिनु पर्यो।
त्यसलाई चाहिँ उसले त्यो खाली भएको बिल्डिङलाई चाहिँ युज गर्न सक्नु पर्यो होइन।
हजुर हजुर
अब कतै कतै अब दुईजना विद्यार्थीको लागि एउटा स्कुलमा दुईजना विद्यार्थीलाई एउटा टिचरले पढाएर हुन्छ, त्यो स्कुललाई अर्को स्कुलमा मर्ज गरेपछि त्यो स्कुल त खाली भयो नि त।
हजुर हजुर, खाली भएन। हजुर,
त्यो खाली भएको बिल्डिङमा चाहिँ अब त्यस्तो अपाङ्ग भएको बच्चाहरूलाई चाहिँ राखेर रेस्पेक्ट बनाएर गर्न सकिन्छ, शिक्षा पनि दिन सकिन्छ, उपचार पनि गर्न सकिन्छ।
रेस्पाइट होम। हजुर,
हामीले त्यसमा चाहिँ
भनेपछि अपाङ्गताकै आधारमा उनीहरू संस्थामा आफ्नो परिवारसँग के अरे विखण्डन भएर आउनुपर्ने त्यसलाई पनि कम गर्छ होइन।
कम गर्छ, त्यसले
अब जो रिस्क एसेसमेन्ट र हामीले निड एसेसमेन्ट गर्दाखेरि परिवार चाहिँ रिस्कमा छ, परिवारमा चाहिँ भनौँ न परिवारको सदस्यहरूले हेर्ने स्थितिमा छैनन् भने चाहिँ त्यो बच्चा चाहिँ जोखिममा परेकोलाई चाहिँ यस्तै संस्थामा आउने हो। तर अब परिवार छ तर खालि थेरापीको लागि र पढाइको लागि मात्रै संस्थामै आएर गर्नुपर्ने यो इन्स्टिट्युसनलाइजेसन भन्छ नि, त्यो कन्सेप्टलाई चाहिँ मिनिमाइज हुनसक्छ है।
मिनिमाइज गर्छ। अब किनभने प्रायः जसो चाहिँ अब आफ्नो बच्चाहरू त्यहाँ अपाङ्ग देख्नु साथै कसरी हुन्छ आफ्नो घरबाट छुट्याएर टाढा राखेर संस्था कतै संस्थामा राखेर उद्धार हुन्छ, त्यहाँ किन नराख्ने भन्ने हिसाबले हुन्छ।
कति राम्रो कुरा गर्नुभयो।
तर त्यो सर्टेन टाइमलाई चाहिँ राम्रो होला होइन, तर लङ टर्मलाई चाहिँ राम्रो हुँदैन कि किनभने आफ्नो परिवार छोड्नु पर्यो, ऊ आफ्नै परिवारमा बसेर सबै सुविधा पाउँछ भनेदेखि गर्न मिल्छ भने त्यसमै आफ्नै परिवारमा गएर बसेर सुविधा लिन राम्रो हो नि त। हामीले सेन्ट्रलाइज गर्नुभन्दा चाहिँ
हो, किनभने उसले त त्यहाँ आफ्नो परिवारको माया पाउँछ होइन, त्यो इमोसनल निडहरू हुन्छ नि हजुरलाई, त्यो त काहीँ पनि फेरि फुलफिल हुँदैन। तर अघि हजुरले भने जस्तो त्यो स्थानीय तहमा भएका विद्यालयहरू जो खाली विद्यालयहरूलाई हामीले यस्तो रेस्पाइट होमको रूपमा युज गर्न सक्छौँ है। कति राम्रो कुरा गर्नुभयो। जस्तो अब अघि सरले भन्नुभयो स्थानीय सरकारले चाहिँ आफ्नो मातहतमा रहेको बालबालिकाहरूको सुरक्षा गर्नुपर्छ र उसको नैतिक जिम्मेवारी पनि हो। यसो भन्दा भन्दै गर्दाखेरि पनि स्थानीय सरकार चाहिँ अपाङ्गता र पुनर्स्थापनाको विषयलाई लिएर रिसोर्सफुल छ त सर?
यसमा रिसोर्स चाहिँ एकदम कम देखिन्छ।
हजुर
अब किन जस्तो अब कुनै पनि बालबालिका अपाङ्ग भयो भने अपाङ्गता कार्ड लिन आउनुहुन्छ होइन, त्यो लिन आउँदाखेरि उसले चाहिँ थाहा पाउनु पऱ्यो कि आफ्नो ओडामा अपाङ्ग सम्बन्धी काम गर्ने सङ्घ संस्था कति छन्, छ कि छैनन्।
हजुर सर, हजुर हजुर।
छन् भने त्यो कार्ड दिनुको साथसाथै फलाना त्यो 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 ठाउँमा जानुहोस् र उपचार गर्नुहोस् भन्न सक्नु पर्यो। अर्को होइन छैन भनेदेखि चाहिँ कहाँ सहज हुन्छ, नजिक छ, त्यहाँ पठाउन सक्नु पऱ्यो। त्यहाँ अब कार्ड मात्रै दिएर चाहिँ अपाङ्ग भनेर पन्छाउनु चाहिँ भएन, त्यसको जिम्मा नगरपालिका वडाहरूले आफूले लिन सक्नु पऱ्यो। त्यसमा चाहिँ सहजीकरण पनि हुन्छ, त्यसले गर्दा चाहिँ अभिभावकलाई पनि सहजीकरण हुन्छ, बच्चालाई पनि सहजीकरण हुन्छ।
भनेपछि सहजीकरण पनि उनीहरूले गरिदिनु पर्ने। हजुर हजुर हजुर। एउटा स्वास्थ्य पुनर्स्थापनाको पनि सहजीकरण गरिदिनु पर्यो, उसको विद्यालयमा पाउने पढ्न पाउने अधिकारको पनि गरिदिनु पर्यो होइन।
अहिले पनि
जस्तो अब अर्को परिवारमा अपाङ्गता बालबालिकाहरू जन्मिसकेपछि त एउटा एक प्रकारको परिवार त तनावमा पर्छ, किनभने आर्थिक यसमा चाहिँ ट्रिटमेन्टमा लाग्ने खर्चहरू जति नै सशुल्क गर्दा पनि एक्स्ट्रा खर्चहरू लाग्ने भयो। अनि उसको सहजीकरण भनौँ न, अब यो मस्कुलर डिस्ट्रोफी र सेरेब्रल पाल्सीको हजुरको दुइटै स्नायु सम्बन्धी बाल अपाङ्गता भयो। मस्कुलर डिस्ट्रोफी चाहिँ तपाईँलाई डिटोरेट हुँदै होइन आफैले सबै गरिदिनु पर्ने व्हिलचेयरमा हुन्छ, जबकि सेरेब्रल पाल्सी चाहिँ थेरापी गरिसकेपछि ऊ व्हिलचेयरबाट आउट हुन सक्छ। तर अब एउटा परिवार त त्यसमा त डेडिकेटेड भएर लाग्नै पर्यो। कसै कसैले त जागिर पनि छोडेका हुन्छन्, आमाहरूको प्रोडक्टिभ हुन्छ नि, त्यहाँ बसेपछि त आमालाई फेरि त्यो मात्रै होइन, केयर गिभर बर्डन हुन्छ नि, त्यो अब स्याहारकर्ता स्याहार गर्दा गर्दै पनि एक प्रकारको बोझ जस्तो हुन्छ होइन। यसलाई चाहिँ कम गर्नको लागि, यो त प्र्याक्टिकल कुरा हो नि सर, यसलाई कम गर्नको लागि चाहिँ नेपाल सरकारले के के योजनाहरू होइन, यो किनभने परिवारलाई सशक्तिकरण नगरिकन त यो बालबालिकाको उद्धार हुँदै हुँदैन।
उद्धार हुँदैन।
अघि नै भन्नुभयो हजुरहरू जस्तो कन्सल्टेन्टको रूपमा मात्रै हो, यो त हामीले सबैजना मिलेर परिवार, स्कुल, नगरपालिका, वडा, अझ महिला समूह सबै मिलेर यो बालबालिकाको हितमा उभिनु पर्यो। यसलाई मिनिमाइज गर्नलाई चाहिँ जस्तो परिवारको चाहिँ आर्थिक भार, मनोसामाजिक भारलाई कम गर्नलाई चाहिँ सरकारले के भूमिका खेल्न सक्छ सर?
अब जस्तो अब यसमा भन्नुपर्दा चाहिँ हाम्रो कतिपय युवाहरू चाहिँ बाहिर केयर गिभरमा जान्छन्।
हजुर,
बाहिर केयर गिभरमा गएर उताको अर्को देशको जनताहरूको सेवा गरेर केयर गरेर सेवा गरेर आउँछ। त्यहाँ जानुको सट्टा हामीले यहीँ नेपालमै नेपाल सरकारले नै त्यसमा केयर गिभर ट्रेनिङ एउटा खोलिदियो भने दिएर यहीँ नेपालको आफ्नै देशको लागि उत्पादन देशमा उत्पादन गरेर आफ्नै देशमा खपत गर्न सक्यो भने त्यो राम्रो हुन्छ।
यस्तो बालबालिकाहरूको लागि
ताकि यस्तो बालबालिकाहरूको लागि कसरी गर्ने त्यसको चाहिँ एउटा बनाउनु पर्यो, सरकारले करिकुलम बनाउनु पर्यो।
करिकुलम डेभलप। हजुर
त्यसलाई चाहिँ अब हामीले यो युनिभर्सिटीहरू अन्तर्गत गर्न सक्छ कि कलेजमा कुन अन्तर्गत गर्न सक्छ होइन, त्यो अन्तर्गत गरेर ट्रेनिङ दियो भने चाहिँ हामीले त्यो यहीँ गर्न सक्छ र बाहिर जानै पर्दैन।
हजुर। कस्तो राम्रो भन्नुभयो, किन भन्दाखेरि हामी अर्को देशको लागि चाहिँ केयर गिभर उत्पादन गरिरहेका छौँ, त्यहाँ पनि उहाँहरूले आर्थिक त्यो चाहिँ अर्थसँग जोडेको भएर भनेपछि यो नयाँ बनेको सरकारलाई चाहिँ यो दृष्टिकोण पनि हाम्रो विज्ञले भन्नुभएको यो दृष्टिकोणलाई पनि समावेशी गरिदिनुहुन्छ भन्ने चाहिँ मलाई चाहिँ एउटा सकारात्मक होइन आशा छ। जस्तो अब यो अघि भन्नुभयो नि हामीले परिवारलाई सुदृढीकरण गर्नलाई एउटा यो हजुरले भने जस्तो केयर गिभर एउटा हामीले प्रोफेसनलै डेभलप गर्न पर्यो र अर्को चाहिँ जस्तो अब यो अर्को परिवारलाई बलियो गराउनको लागि र परिवारलाई चाहिँ अझै सशक्तिकरण गर्नको लागि सबै प्रकारको अपाङ्गता भएको बालबालिकाहरूको परिवारले त त्यो ट्रेनिङ त बेला बेलामा लिनुपर्छ। राष्ट्रिय तालिम केन्द्र चाहिँ नेपाल सरकारको हुनुपर्छ कि पर्दैन सर?
त्यो चाहिँ हुनुपर्छ।
अहिलेसम्म छैन है सर।
अहिलेसम्म छैन होइन।
हजुर,
सबैले अब एउटाले आफ्नो तरिकाले ट्रेनिङ दिइरहेको हुन्छ, तर त्यसमा खर्च गर्न कतिले सक्छ कतिले सक्दैन।
सक्दैन, जसको पहुँच भयो त्यो भयो।
पहुँच उनीहरूले सक्छ गर्छन्, ट्रेनिङ लिन्छन्।
हजुर
त्यो ट्रेनिङ लिन 25-30 हजार 40 हजार खर्च गर्नुपर्ने हुन्छ।
हजुर,
त्यो ट्रेनिङ लिएअनुसार उसले कति इम्प्लिमेन्ट गर्न सक्छ त आफ्नो बच्चामा त्यो होइन।
हो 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 हो,
अब ट्रेनिङ लिँदाखेरि 1-1.5 महिना 2 महिनाको ट्रेनिङ होला। अब उसले त्यो ट्रेनिङ लिएर आइसकेपछि उसले आफ्नो बच्चामा इम्प्लिमेन्ट गर्न सक्यो भने त राम्रो हुन्छ। अनि इम्प्लिमेन्ट सकेन, ट्रेनिङ मात्रै लियो भने त्यो ट्रेनिङ पनि वेस्ट भयो र पैसा पनि सक्यो, बच्चाको पनि इम्प्रुभ देखिँदैन।
हजुर।
त्यस कारण चाहिँ हामीले चाहिँ राष्ट्रिय स्तरको पहिला चाहिँ स्थानीय स्तरमा गरेर पछि चाहिँ एउटा चाहिँ राष्ट्रिय स्तरको गरिदियो भने चाहिँ अझ राम्रो हुन्छ जस्तो लाग्छ।
भनेपछि एउटा स्थानीय,
बेसिक निडको एउटा चाहिँ बेसिक निडको दिनु पऱ्यो, त्यसपछि अनि एडभान्स गर्दै लगेर ट्रेनिङ गरिदियो भने चाहिँ अब
हजुर, जस सबै प्रकारको अपाङ्गता भएको बालबालिकाको अभिभावकलाई ट्रेनिङ त चाहिन्छ नि त, सुपरभिजन पनि चाहिन्छ नि त होइन,
चाहिँ ट्रेनिङ चाहिन्छ, सुपरभिजन चाहिन्छ। टेक्निकलमा जस्तो हामी फिजियोथेरापिस्ट, स्पिच थेरापिस्ट यिनीहरू भने चाहिँ तपाईँको एकचोटि हेरेर कन्सल्ट गरिदियो अनि त्यसमा हामीले त्यो सर्टेन टिप्सहरू दिन्छौँ, त्यो टिप्स अनुसार गर्नु पऱ्यो होइन।
कन्सल्टको लागि। हजुर,
अब एकचोटि आयो गऱ्यो केही नै इम्प्रुभ भएन भन्नु भएन, त्यसलाई निरन्तरता दिन सक्नु पऱ्यो प्यारेन्ट्सले पनि।
हो हो हो,
अब प्यारेन्ट्सको साथसाथै उसको अब दाजुभाइ दिदीबहिनी को छ अरू घरमा, ऊ परिवारले नै सशक्तिकरण गर्नु सक्छ।
परिवारले नै सशक्तिकरण गर्नु।
अब आमाले मात्रै गर्ने, बाउले नगर्ने, बाउले मात्रै गर्ने, आमाले नगर्ने, त्यसो गऱ्यो भने चाहिँ अझ बच्चामा त्यति रिजल्ट आउँदैन। सबैजना मिलेर घरको परिवारको सदस्यहरू सबै मिलेर गऱ्यो भने चाहिँ बच्चामा नि राम्रो हुन्छ र बच्चालाई पनि धेरै सहिलो हुन्छ।
अघि हजुरले भन्नुभयो नि जस्तो अब जस्तो केयर गिभरहरू पनि उत्पादन गर्न सक्यौँ अनि एउटा नेसनल लेभलको ट्रेनिङ सेन्टर पनि हुनु पर्यो सबै खालको अपाङ्गतालाई। अनि यसमा चाहिँ अब हामी राइट बेसमा काम गर्दाखेरि यो टेक्निकल कुराहरू त भयो र अर्को महत्त्वपूर्ण कुराहरू बाल सुरक्षा नीति जस्तो चाइल्ड सेफगार्डिङ पोलिसी पनि हुनुपर्छ कि पर्दैन सर?
त्यो त पर्छ। बच्चासँग काम गर्दा त्यो चाहिँ चाहिन्छ हामीलाई। बच्चासँग काम गर्ने भने त खेलेर मात्रै भएन होइन, उसको चाइल्ड राइट्स पनि बुझ्नु पऱ्यो।
हजुर हजुर
हामीले अब कति राइट्स दिने चाइल्डलाई, राइट्स मात्रै दिएर पनि भएन उसलाई होइन, उसको इम्पावर पनि गर्नु पऱ्यो, उसको अधिकार मात्रै त्यो उसले के गर्नुहुन्छ के गर्नुहुन्छ त्यो पनि सम्झाउनु पर्छ।
हजुर, इम्पावर पनि गर्नु
राइट्स त दिने, अरू के दिएन भने त उसले त त्यही डिमान्ड गर्छ, मलाई यस्तै चाहियो उस्तै चाहियो भन्छ, भोलि आफैलाई पनि काम गर्न गाह्रो हुन्छ कि होइन। त्यस कारण चाहिँ हामीले चाहिँ चाइल्ड राइट्सको एकदम ज्ञान दिनु पर्छ भन्ने कुरा।
दिनु पर्यो र हामीले पनि सेफगार्डिङ पोलिसीको चाहिँ हुन पर्यो होइन।
सेफगार्डिङ पोलिसी
इन्सिडेन्ट म्यानेजमेन्टको कुराहरू जस्तो अब अघि हजुरले भन्नुभयो के अरे यसमा एउटा स्पाइनल कर्ड भएको बालबालिका विद्यालयमा पढेको छ भने चाहिँ उसले बेला बेलामा त सिआइसी गर्नुपर्ने हुन्छ, पिसाब त निकाल्नुपर्ने हुन्छ। अब त्यसको चाहिँ कुराहरू पनि विद्यालय कमिटीलाई थाहा हुनु पर्यो होइन, मेन स्ट्रिम टिचरलाई पनि थाहा हुनु पर्यो, व्हिलचेयर कसरी गुडाउने पनि थाहा हुनु पर्यो, बच्चालाई सिजर आउँदाखेरि कसरी गर्ने पनि थाहा हुनु पर्यो, हेमोफिलियाको केस हुँदाखेरि ब्लिडिङ टेन्डेन्सी हुन्छ, इमर्जेन्सी रेस्पोन्स कसरी गर्ने भन्ने थाहा हुनु पर्यो होइन।
थाहा हुनु थाहा हुनु पर्यो, थाहा हुनु कसरी म्यानेज गर्नु थाहा
जस्तो अब शिक्षामा चाहिँ अब यदि शिक्षामा सबै बालबालिकाहरूलाई लिएर गयो भने चाहिँ बालबालिकाहरूको चाहिँ तपाईँलाई त्यो भनौँ न एउटा सशक्तिकरण हुन्छ र बालबालिकाले आफ्नो कुराहरू आफै राख्न सक्छन्। अघि भने जस्तै उनीहरूले डिग्निटी एउटा चाहिँ होइन सम्भावना साथ चाहिँ समाजमा उभिन सक्छन्। यति भन्दैखेरि पनि कति बालबालिकाहरू त शिक्षाबाट चाहिँ वञ्चित छन् होइन।
वञ्चित
अब तपाईँलाई त्यो गर्नको लागि चाहिँ अलिकति स्थानीय सरकारको वकालतहरू नपुगेको हो जस्तो, किनभने अहिले त हामीले इन्फर्मेसन टेक्नोलोजी आइटीलाई चाहिँ घर घरमा पनि त पुर्याउन सक्छौँ नि त एजुकेसनमा भन्दै गर्दाखेरि जस्तो अब पहाडी जिल्लामा एउटा चाहिँ अपाङ्गता भएको बालबालिका स्पाइनल कर्ड इन्जुरी छ भने त ऊ त विद्यालय जान सकेन। यो त तपाईँलाई भौगोलिक स्थितिले पनि फेरि माइग्रेसन भएर आउनै पर्यो। त्यो स्थितिमा हामीले चाहिँ शिक्षा घर घरमा भने जस्तै पुनर्स्थापना पनि घर घरमा पुर्याउन सक्छौँ कि सक्दैनौँ सर?
सकिन्छ त्यसलाई पनि त्यो मोडल गर्न सकिन्छ हामीले।
त्यो मोडल मैले हजुरलाई होइन।
जस्तो त्यसको लागि चाहिँ अब आफ्नो कुन ठाउँमा छ त्यो ठाउँमा गएर सम्बन्धित मान्छे गएर पहिला हेर्नु पऱ्यो होइन, बच्चाको त्यो बालबालिका पनि हेर्नु पऱ्यो, यस्तो स्थिति गाउँको स्थिति आफ्नो ठाउँको स्थिति पनि हेर्नु पऱ्यो।
हजुर।
अनि त्यहाँ अब त्यो ठाउँमा गएर कतिसम्म हामीले त्यो दिन सक्छ त त्यहाँ गएर होइन, अब दिनको दिन जान सक्छ कि हप्ता एकचोटि जान सक्छ कि कसरी जान सक्छ, त्यहाँ गएर हामीले बारम्बार त्यो अभिभावकलाई पनि र त्यो पीडित भनौँ न बच्चा बालबालिका उनीहरूलाई पनि हामीले काउन्सिलिङ गर्न सक्नु पऱ्यो होइन। त्यो गऱ्यो भने चाहिँ अझ सकिन्छ, सम्भव हुन्छ होला।
सकिन्छ होला है सर। अनि जस्तो अब तपाईँलाई चाहिँ यो अपाङ्गताकै आधारमा परिवारबाट छुट्टिनुपर्ने अहिले हामीले सैद्धान्तिक कुरा भन्दै गर्दाखेरि पनि धेरै बाध्यताहरू छ होइन। अघि हजुरले भने जस्तै जस्तो अब भनौँ न अटिजमै भएको बालबालिकाहरूको लागि पनि जस्तो होस्टेलमा लगेर राख्दैन, जहाँ चाहिँ झन् अझ इमोसनल कुराहरू जोडेको हुन्छ, परिवारसँग बाँच्न पाउने त्योहरू हुनसक्छ। त्यसलाई मिनिमाइज गर्नको लागि चाहिँ हामी त राइट बेसमा काम गर्ने भनौँ न प्रोफेसनल भयौँ नि त, हामीले त राइट बेसकै गर्छौँ, जब सकेसम्म चाहिँ बालबालिका चाहिँ आफ्नो परिवारसँग बस्नुपर्छ भन्ने होइन। यसलाई चाहिँ हामीले न्यूनीकरण गर्नको लागि चाहिँ कस्तो कुराहरू चाहिँ गर्नुपर्छ? हामी मध्ये कतिजनाले यो कार्यक्रम पनि हेरिरहेको होला, कतिजनाले हामीले स्कुल पनि चलाइरहेको होला होस्टेलमा राख्ने भन्ने होइन। जस्तो अब अगाडि लगेर विद्यालयमा राख्ने चाहिँ एउटा कुरा हो तपाईँलाई, तर ट्रान्जिसन भनिन्छ नि तपाईँलाई विद्यालयबाट तपाईँलाई एउटा युवा अवस्थामा पनि त्यो बच्चा जान्छ होइन, अनि त्यसपछि फेरि 18 वर्षपछि के गर्ने भन्ने यो त सम्पूर्ण क्वालिटी लाइफमा हामीले काम गर्नुपर्ने हुन्छ। र यसलाई चाहिँ हामीले कसरी ब्रेक गर्न सकिन्छ र जसले चाहिँ अब भनौँ न जो प्यारेन्ट्सहरू विशेष गरेर चाहिँ अभिभावकहरू जसले चाहिँ होस्टेलमा यस्तो बालबालिकाहरूलाई राखेर चाहिँ म चाहिँ निर्धक्क बस्छु भन्ने सोचिराख्नु भएको छ नि, यसको चाहिँ लङ टर्म इम्प्याक्ट परिवारमा बालबालिकामा कसरी पर्छ?
सर्टेन टाइमसम्म राख्नु चाहिँ ठिक होला, तर किन सर्टेन टाइमसम्म चाहिँ, किनभने उसको त इमोसन त परिवारसँग जोडिरहन्छ, बालबालिका होस् या युवा होस् होइन, ऊ आफ्नो परिवारबाट छुटेर गइसकेपछि उसले चाहिँ हामीले जुन एस्पेक्टले त्यहाँ होस्टेलमा राखिन्छ त्यो एस्पेक्ट ठ्याक्क उल्टो हुनसक्छ क्या।
सर्ट टाइम। हुन्छ हजुर। हजुर हजुर।
किन घरले पनि वास्ता गरेन भन्ने हुन्छ त्यो बालबालिका अथवा युवालाई, अनि युवाले पनि आफ्नो नगर्ने भएपछि आफै एक्लै जे गरे नि हुने रहेछ भन्ने सोच्यो भने त ऊ घरमा पनि मिल्न सक्दैन होस्टेलको इन्भाइरोमेन्टमा हुर्केपछि। त्यस कारण हामीले त्यस्तै गर्नु सट्टा चाहिँ बरु एउटा रेस्पेक्ट होम खोलेर त्यहाँ चाहिँ सर्टेन टाइमसम्म, जस्तो हप्तामा 2 दिन 3 दिन राख्ने कि अब एक हप्ता मात्रै राख्ने कि, अनि त्यहाँदेखि फेरि आफ्नो फ्यामिलीमा आएर बस्ने, त्यो गऱ्यो भने चाहिँ अलिकति राम्रो हुन्छ होला। सधैँ होस्टेलमा पैसा तिरेर राख्नु चाहिँ राम्रो पनि होइन। त्यो भयो भने चाहिँ अब उसले आफ्नो पारिवारिक ऊ चाहिँ पाउँदैन, इमोसन चाहिँ पाउँदैन होइन, उसलाई झन् गाह्रो हुन्छ, झन् ऊ दुविधा युवा अवस्थामा गएपछि झन् के गर्नु, कहाँ गर्नु, के गर्ने भन्ने कुरा हुन्छ, झन् अलमल हुन्छ सिब्लिङ।
इमोसनल निडहरू हजुरलाई होइन, सिब्लिङसँगको बन्डिङ होइन, अनि त्यसपछि अरू अरू परिवारको सदस्य समाजसम्मको बन्डिङ भएन हजुरलाई होइन, एउटा भयो।
त्यही त
जस्तो अब अर्को एउटा हजुरलाई मैले सोध्न पर्दाखेरि हजुर 35 वर्ष अगाडि जति नेपाल सरकारले चाहिँ काम गरेको थियो नि त्यतिखेरको तत्कालीन भनौँ न राज संस्थै थियो हजुरलाई त्यतिखेर, र 35 वर्षको पछाडि आउँदाखेरि त हामीलाई युनिभर्सल डिजाइनहरू चाहिँ नभएको हो सर त्यो बेलाको अवस्थाको। किनभने हजुरले अघि हामीले कुरा गर्दाखेरि खगेन्द्र विद्यालय त्यतिखेर पनि 2026 सालमा युनिभर्सल डिजाइनको इन्जिनियर लिएर आएर बनेको स्कुल हो भनेपछि त तपाईँलाई अब अहिले हामी एक्सेसिबिलिटीको कुरा गर्छौँ, अनि जस्तो यो टिममा पनि अहिले प्रोस्थेटिक एन्ड अर्थोटिक एक्सपर्ट हाम्रो एकदमै कम छ होइन।
कम छ।
अनि जुन यो व्हिलचेयरको मोडिफाई गर्ने, व्हिलचेयरहरूलाई एडप्टेसन गर्ने कामहरू उहाँहरूको व्हिलचेयर मात्रै दिएर पनि भएन। त्योभन्दा अगाडि चाहिँ रोड चाहिँ एक्सेसिबल हुनुपर्छ कि पर्दैन, सार्वजनिक स्थानहरू एक्सेसिबल हुनुपर्छ कि पर्दैन?
सार्वजनिक स्थान सबै ठाउँमा हुनुपर्छ, किनभने जस्तो बाटो काट्न गाह्रो हुन्छ उनीहरूलाई फेरि होइन, मेन पेटीमा हिँड्न पनि गाह्रो छ, पेटी पनि अब बाटै राम्रो छैन, पेटी राम्रो छैन भने उनीहरूलाई झन् गाह्रो, झन् पीडामाथि पीडा हुन्छ भनेर हिँड्न नसकेपछि व्हिलचेयर दिएर मात्र भएन, व्हिलचेयर कुदाउन सक्नु पऱ्यो।
हजुर।
कहिले त्यही व्हिलचेयरलाई पनि आफूले नगरेर अर्कोले गुडाइदिनु पर्ने हुन्छ, त्यस्तो ठाउँमा गुडाउने मान्छेलाई पनि गाह्रो हुन्छ। त्यस कारण चाहिँ हाम्रो एक्सेसिबिलिटी चाहिँ हुनैपर्छ, त्यो चाहिँ रोडै राम्रो हुनु पऱ्यो।
पहिलेपछि रोडै राम्रो हुनु पर्यो होइन। अनि हाम्रो 35 वर्षमा पनि प्रजातन्त्र आएपछि पनि यो कुरा त चेन्जै भएन नि। हामी चुक्यौँ कि हामी झुक्क्यौँ कि हामीले बढी ट्रस्ट गऱ्यौँ कि के भयो?
अनि झुक्किने चुक्ने भन्दा पनि त्यसमा त्यो नेग्लेक्ट गरेर देखिन्छ मेरो विचारमा चाहिँ, किनभने त्यो अब अगाडि थ्योरिटिकली जति भने पनि प्र्याक्टिकली व्यवहारिक रूपमा चाहिँ एकदम कम हुन्छ क्या होइन।
हजुर हजुर हजुर।
त्यो हुनाले न त्यो 35 वर्ष अगाडि हुने काम भएकोलाई त्यसलाई विकास गर्ने भने त अहिले धेरै राम्रो हुनुपर्ने हो होइन।
हो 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 होइन।
तर कुनै कुनै ठाउँमा भए होला होइन, हुनसक्छ, त केही मात्रामा राम्रो पनि भए हुन्छ, तर सबै ठाउँमा चाहिँ छैन कि।
हजुर हजुर। जस्तो अब हामी त सार्वजनिक स्थल भनेपछि हामी त नेपालीहरू हिन्दू होला अरे, बौद्धिक होला अरे, हामी बुद्ध के अरे चैत्यमा जाँदाखेरि पनि त्यहाँ व्हिलचेयर जाने पनि हुनु पर्यो हजुरलाई, पशुपतिमा जाँदाखेरि पनि व्हिलचेयर जाने हुन पर्यो होइन।
हुनुपर्ने
त्यो त सबैको लागि हो नि त हामीलाई होइन। भनेपछि यो कार्यक्रम हेर्दै गर्दाखेरि चाहिँ स्थानीय के अरे यो स्थानीय सरकारको ध्यान पनि जाओस् र राज्यको ध्यान पनि जाओस् होइन। किन भन्दाखेरि यो चाहिँ हामीले ठुलो काम गरेको होइन, यो चाहिँ हामी सरकारमा भएपछि गर्नै पर्ने कामहरू हो होइन। यो चाहिँ अब अलिकति यो नयाँ सरकारले चाहिँ यो फर्मल प्रोग्रामहरू छ नि यो अलिकति बन्द गरेको छ, यो के अरे रिबन काट्ने उ गर्ने, त्यो चाहिँ मलाई राम्रो लाग्छ, स्ट्राटेजिकमै चलेको छ जस्तो लाग्यो। अब नयाँ साथीहरू पनि आउनु भएको छ होइन, उहाँहरूले पनि यसलाई चाहिँ अझै सकारात्मक तरिकाले अब इन्फ्रास्ट्रक्चर बन्दै खेरखेरि त युनिभर्सल डिजाइनका यो कुराहरू पनि बनोस्, सार्वजनिक क्षेत्रहरू होइन सबै बनोस् भन्ने छ। अब जस्तो विकसित देशमा चाहिँ सरकारले बाल अपाङ्गता भएको बालबालिकाहरूको लागि संवेदनशील छ, किनभने उहाँहरू इभिडेन्समा उहाँहरूसँग साइन्टिफिक टिम हुन्छ, विज्ञको टोली हुन्छ, त्यही भएर पोलिटिकल इन्फ्लुएन्स हुँदैन नि, त्यो त विज्ञको टोलीले बनाउने हो, जुन सरकार आए पनि गर्नुपर्छ होइन।
गर्ने
तर हाम्रो देशमा अझै पनि सरकार संवेदनशील र वैज्ञानिक नभएको जस्तो लाग्छ होइन। अब यस्तोमा चाहिँ अभिभावक एक्लैले बोल्दाखेरि आफ्नो बच्चाको लागि मात्रै बोलेको जस्तो लाग्छ, तर अब हामी प्रोफेसनलहरू, तपाईँ होइन, अब अरू सबैजना जो हामी राइट बेसमा काम गरिरहेको छौँ अपाङ्गता बालबालिकाहरूको सहजीकरणको लागि, हजुरहरू जस्तो प्रोफेसनलले चाहिँ वकालत गर्नुपर्ने आवश्यक छ कि छैन सर? यो पनि त एउटा वकालतै भयो हजुरलाई।
त्यो हामीले वकालत गर्नुपर्छ।
हजुर
हामीले वकालत गर्ने यति सोसियल मिडियाबाट गर्ने हो होइन।
हजुर हजुर अहिले हजुर
अब किन त सोसियल मिडियाबाट गए चाहिँ सोसियल मिडिया हेर्ने धेरै हुन्छ, उसले एक्लै सबैले जाने एकैचोटि जानुभयो। अब इन्टरभ्यू लिएर त्यो सरकारकैमै जान्छु भनेर त जानु चाहिँ त्यसो चाहिँ अलिक गाह्रै हुन्छ।
हजुर हजुर,
त्यो उनीहरूले नै बुझ्नु पऱ्यो मुख्य कुरा होइन, हो यो के कुरालाई आएको छ भन्ने कुरा बुझ्नु पऱ्यो।
हो हो हो,
त्योभन्दा चाहिँ हामीले यसो सोसियल मिडियाबाट इन्टरेक्सन प्रोग्राम गरेर गर्दै गर्ने चाहिँ मासमा एकैचोटि जाने पनि भयो।
मासमा गयो।
त्यसो गर्दा चाहिँ अझ हाम्रो वकालत सबैको प्रोफेसनल सबैको नै हुन्छ, त्यो गर्नै पर्छ गर्नु नि।
जस्तो अब हजुरलाई मैले यहाँ सोध्दै जाँदाखेरि 35 वर्ष र अपाङ्गता बालबालिकाहरूको लागि नेपालमा उभिन्छु र धेरै बालबालिकाहरूको सर्वाङ्गीण स्वास्थ्य पुनर्स्थापना, उहाँहरूको वैवाहिक जीवनसम्म काम गर्दाखेरि कुनै त्यस्तो क्षणहरू सरले सम्झिन चाहनुहुन्छ र त्यो काम गर्दाखेरि चाहिँ हजुरलाई एकदमै आनन्द आएको?
अब त्यो
किनभने परिवारको सशक्तिकरणमा परिवारमै चाहिँ फ्यामिली बेस्ड अप्रोचमै काम गर्छ एसओएस पनि, एउटा आमालाई 8 जना बच्चा दिएर फेरि एउटा पार्ट सकेपछि ऊ परिवारमा जान्छ, वैवाहिक जीवनमा जान्छ होइन। त्यस्तो धेरै छ नि। हजुर त वैवाहिक जीवनसम्मै काम गर्नुभएको छ राइट बेसमै, अनि यो त क्वालिटी अफ लाइफ नै भयो होइन।
छैन भयो।
यसरी भन्दाखेरि कुनै त्यस्तो नाम नखुलाइकन त्यस्तो क्षणहरू होइन एकदम आनन्द आएको हजुरलाई?
अब त्यसमा छन् हामीले वैवाहिक जीवन गएकोहरू धेरै देखेका छन् होइन।
हजुर हजुर
अब कोही चाहिँ डक्टर भएर अब त्यस्तो अपाङ्गहरूकै सेवा गरेर बसिरहेका पनि छन्।
हजुर
अब कोही चाहिँ अब विदेशीसँग बिहे गरेर विदेशीसँग विदेशमै गएर बसिरहेका पनि छन् होइन।
हजुर।
कोही चाहिँ अब यहीँ नेपालीसँग बिहे गरेर यहीँ नेपालीसँग आराम साथ आफ्नो जीवन यापन गरिरहेका पनि छन्। उनीहरूलाई अहिलेसम्म के समस्या चाहिँ परेको छैन अहिलेसम्म चाहिँ होइन। त्यस्तो समस्या परेको कुरो हामीले हेरेको हाम्रो संरक्षणमा रहेको बालबालिकाहरू त्यस्तो छ भने चाहिँ हामीको बेला बेला आउँछन् र हामी चाहिँ उनीहरूलाई के टिप्सहरू दिएर पठाउँछौँ, गर्छौँ, के के गर्न सक्ने उसको समस्या अनुसार चाहिँ त्यो चाहिँ गर्न सक्ने गरिरहेछौँ।
होइन, अब जस्तो अब यो बालबालिकाहरूसँग काम गर्दै जाँदाखेरि हजुरलाई जस्तो अब परिवारको पुनर्मिलन भन्छ नि हजुरलाई, परिवारहरूले चाहिँ कति एक्सेप्ट गरेको छ सर? अब जस्तो अब गाह्रो कति छ च्यालेन्जहरू र बुझाउनलाई कति उ छ र के के चाहिँ मेन चाहिँ परिवारले लिन नमान्ने भनेको चाहिँ जस्तो अब अपाङ्गताको सहजीकरण गर्ने भनेको त बिहान सिटामोल खाएर बेलुका निको हुने होइन, एउटा त आर्थिक भार जान्छ हजुरलाई होइन। त्यो आर्थिक भार काटेर अरू चाहिँ सामाजिक कुराहरू के केले चाहिँ परिवारहरूलाई फेरि पुनर्मिलन हुनलाई चाहिँ अप्ठ्यारो पारिरहेछ?
यो त्यसमा चाहिँ किनभने त्यो सेन्टरमा आएर बसेका, होस्टेलहरूमा आएर बसेका बालबालिकाहरू चाहिँ यतैको वातावरणमा हुर्किरहेको हुन्छ, परिवारमा हुँदैन। परिवारको मान्छे आउँछ, ए होस्टेलमा भेट्न आएको गरी एक दुईचोटि आउँछ, खानेकुरा लिएर आयो, भेट्यो, खानेकुरा दियो, एकछिन गफ गऱ्यो, त्यतिखेर मात्रै अलिकति टच भए जस्तो देखिन्छ। तर त्यसको लागि चाहिँ बेलामा ऊ त्यो बालबालिका चाहिँ परिवारमा पनि गएर बस्नु पऱ्यो क्या, होस्टेलमा मात्रै नबसिकन। जस्तो उसको स्कुल छुट्टी छ भने स्कुल छुट्टीको बेला होस्टेल छोडेर आफ्नो परिवारमा गएर बस्नु पऱ्यो, ताकि त्यो गरेर चाहिँ सामाजिकरण हुन पनि सजिलो भयो।
किन सामाजिकरण त
उसले आफ्नो सिब्लिङ्सहरू पनि थाहा पाउँछ, को को छ, कतिजना छन्, के के गर्छन् भन्ने आफ्नो घरको स्थितिहरू सबै थाहा हुन्छ। त्यो नगरेर खालि होस्टेलमा मात्रै राख्यो, महिनाको पैसा तिरेर राख्यो, त्यो गर्न चाहिँ त्यो चाहिँ हुँदैन। त्यस कारण उसले चाहिँ त्यसमा चाहिँ मिल्न गाह्रो भइरहेको हुन्छ। जो चाहिँ अब होस्टेलमा बसे पनि बेला बेला त आफ्नो परिवारसँग गएर मिलेर बसेको छ, हप्ता दिन 10 दिन बिदाको छुट्टी अवधिभर बसेर काम गरेर त्यसमा चाहिँ अलिक त्यति गाह्रो हुँदैन। अब एकैचोटि होस्टेलको टर्म सकेपछि एकैचोटि परिवारमा जाँदा चाहिँ त्यसलाई चाहिँ अलिक धेरै एडजस्ट हुन गाह्रो हुन्छ परिवारसँग चाहिँ, किन म एक्लै हो, मलाई कसरी हेर्छ के गर्छ होला भन्ने उनीहरूलाई भावना आउँछ होइन, त्यो एडजस्ट हुन गाह्रो हुन्छ।
जस्तो अब अर्को अघि हामीले प्रोस्थेटिक एन्ड अर्थोटिक डिभाइसको कुरा गऱ्यौँ, यो त अलिक महँगो र खर्चिलो पनि छ कि छैन सर? अनि यस्तो कुराहरूलाई चाहिँ अब आम परिवारले कसरी चाहिँ बेयर गर्न सक्छ? यो अघि हजुरले भन्नुभयो 4-5 जना मात्रै छ र यो जनशक्ति, त्यसमा पनि जस्तो अघि प्रोस्थेटिक अर्थोसिसको कुरा गऱ्यो नि, यसमा नेपाल सरकारले के कुरामा सहजीकरण गर्न सक्छ? व्हिलचेयरकै कुरा जस्तो अब मोटराइज व्हिलचेयर हामीले लिनलाई एकचोटि हामी महावीर पुन सरसँग पनि गयौँ होइन त्यहाँ उ गर्नको लागि, तर अब फेरि मोटराइज व्हिलचेयर त भयो, सडक भएन भने पनि भएन। अब यसलाई पनि कसरी हजुरले चिर्नुहुन्छ? एक्सेसिबिलिटी पनि त एउटा इम्पोर्टेन्ट पार्ट हो नि त हजुरलाई।
अब हामीले त्यसको लागि चाहिँ अब प्रोस्थेटिक अर्थोटिक्स भनेर चाहिँ अलिकति महँगै चिज हो, किनभने यो यहाँ कच्चा पदार्थ यहाँ पाउँदैन, सबै बाहिरबाट मगाउनु पर्ने हुन्छ।
हजुर पनि हजुर
मगाएर ल्याएर अब उनीहरूले बनाएर दिँदा चाहिँ अलिकति नाप प्रपर नाप लिनु पऱ्यो होइन, प्रपर नाप लिएर बनाउँदा समय पनि लाग्ने हुनाले त्यो अलिकति खर्चिलो पनि छ।
हजुर हजुर
त्यही सामानहरू अब त्यसमा चाहिँ अलिकति सरकारले ट्याक्समा त्यो अलिक कम गरिदियो भने, तर यसपालि बजेट भाषण कम गऱ्यो भने त सुनेँ मैले होइन, तर त्यस्तै ट्याक्स कम गरिदियो र गऱ्यो भने चाहिँ पहुँच पनि अलिक बढी पुग्न सक्छ भन्ने लाग्छ मलाई चाहिँ।
हजुर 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 है, एकदमै हो।
यो पनि एउटा एकदमै महत्त्वपूर्ण कुराहरू हो, किनभने अपाङ्गताको सहजीकरण गर्नको लागि यो शारीरिक अपाङ्गता भएको बालबालिकाहरूको लागि प्रोस्थेटिक, अर्थोटिक, त्यसपछि व्हिलचेयर एक्सेसिबिलिटी होइन, मोटराइज व्हिलचेयर भइदियो भने त झन् कति धेरै एक्सेसिबिलिटी हुन्थ्यो होला है। यो पनि एकदमै महत्त्वपूर्ण कुराहरू। हामी सोसियलाइजेसनको कुरा गर्छौँ, तर फेरि केही कुराहरूले हामीलाई अप्ठ्यारो बनाइरहेको हुन्छ। भनेपछि यसमा चाहिँ बृहत होमवर्क गर्नुपर्ने आवश्यकता छ होइन। अब हाम्रो देश सानो छ है सर, अनि हामीसँग धेरै यो क्षेत्रमा लागेर काम गर्ने युवाको जमातहरू पनि आउँदैछन् होइन। अनि सरकारले कतिपय युवाहरूलाई मोटिभेट गरेर देशमै राख्नुपर्ने, अघि हजुर भने जस्तो केयर गिभरको कुराहरू, सपोर्ट वर्करको कुराहरू, ट्रान्जिट होमको कुराहरू, प्रोस्थेटिक अर्थोटिकको कुराहरू, एक्सेसिबिलिटीको कुराहरू भन्नुभयो होइन सर। अब जस्तो हामीले गर्न खोज्यो भने त गर्न नसक्ने भन्ने पनि छैन। हामी सबै चाहिँ वैज्ञानिक हुनु पर्यो, संवेदनशील हुनु पर्यो। मेरो देशको सबै बालबालिकाहरूलाई यत्तिकै यहाँ सम्मानजनक तरिकाले गर्नुपर्ने छ र शिक्षा र स्वास्थ्यमा यो बालबालिकाहरूको लागि पनि फेरि एकचोटि चाहिँ होमवर्क गर्नु पर्यो, एकदमै धेरै होमवर्क गर्नु पर्यो। र कुन कुन एनजिओहरूले चाहिँ राम्रो काम गरिरहेको छ, अघि हजुरले एचआरडिसी हस्पिटलको कुरा गर्नुभयो, स्पाइनल हस्पिटलको कुरा गर्नुभयो, त्यसपछि एसओएस बालग्रामको मोडल भन्नुभयो होइन, त्यो आफैमा राम्रो कुराहरू हो। जस्तो म आज यो कार्यक्रम हामीले हजुरलाई बोलाएको चाहिँ एउटा फिजियोथेरापिस्ट, फिजियोथेरापी मात्रै हुँदैन, त्यो बालबालिका अपाङ्गता भएको बालबालिकाको लागि सहजकर्ता पनि हुन्छ, ऊ चाहिँ वकिल पनि बन्छ र उसले चाहिँ भनौँ न अरू चाहिँ फ्यामिलीलाई चाहिँ बलियो बनाउने काम पनि गर्छ भन्ने कुराकै लागि भनेर आज हामीले छलफल गऱ्यौँ। मैले भन्न छुटाएको केही कुराहरू छ सरकारलाई हजुरले भन्न मन लागेको?
सरकारलाई भन्नुपर्ने, नेपाल सरकारलाई भन्नुपर्ने हो भने चाहिँ अब अहिलेसम्म चाहिँ जति अपाङ्ग भत्ता भन्ने छुट्याइदिएको छ नि, त्यो केही मात्रै राम्रै छ होइन।
हजुर हजुर हजुर
त्यसमा चाहिँ त्यो बाहेक पनि अब अपाङ्गलाई त्यो उसको अपाङ्गता हुँदा त्यो लङ लाइफै हुन्छ होइन।
हजुर,
त्यो हुनाले उसलाई चाहिँ त्यति उसको लाइफसम्मलाई चाहिँ उसलाई सरकारले चाहिँ 75% जति सरकारले लगानी गरिदियो भने 75% 80% कतिसम्म सकिन्छ त्यतिसम्म लगानी गरिदियो भने परिवारलाई पनि सहिलो हुन्छ, त्यो पीडित बालबालिकालाई पनि युवाहरूलाई पनि सहिलो हुन्छ।
सरकारले नै लगानी गरिदिने। हजुर हजुर,
त्यसमा चाहिँ सरकारकोले ध्यान जाओस् भन्ने लाग्छ मलाई चाहिँ, त्यसमा अलिकति सहयोग गर्नु
कस्तो राम्रो कुरा गर्नुभयो। 75% र 80% चाहिँ सरकारले गरिदियो भने परिवार पनि बलियो हुन्छ र त्यो बालबालिकाहरूको पनि त्यो सहजीकरण गर्न त 18-19 वर्षसम्म नै लाग्छ हजुरलाई।
बलियो हुन्छ।
त्यो एकदमै एकदमै राम्रो कुराहरू उठाउनु भयो र सरकारले यो कुरा चाहिँ एकदमै अहिले होमवर्क गरिरहेको छ अपाङ्गता भएको बालबालिकाहरूको लागि र सदनमा पनि धेरै अपाङ्गता भएको बालबालिकाहरूको आमाहरू पनि सांसद भएर जानुभएको छ, उहाँहरूले पनि उठाइराख्नु भएको छ र अझै संवेदनशील हुन्छ र अझै वैज्ञानिक हुन्छ भन्दै आजको कार्यक्रममा आइदिनु भयो सर, एकदमै धन्यवाद छ हजुरलाई, हाम्रो बिएल परिवार पनि।
ल नमस्कार।